भएर खन्नु भएको।
हजुर।
अनि के छ प्याजमा केही समस्या छ
समस्या त्यस्तो छैन,
मोहनजी?
हजुर।
केही समस्या हुन्छ?
कुहिन्छ।
कुहिन्छ है,
चाँडै कुहिँदो रहेछ, राख्दा धेरै दिनसम्म टिक्दैन।
यो लामो समयसम्म यो टिक्दैन हो। अनि तपाईँहरूको अलिकति यो अभ्यास छ नि, यो चाहिँ अलिक गलत भयो है। कसरी गलत भयो भन्नुहुन्छ भने प्याजको लागि धेरै दुःख गर्नुपर्छ, लसुनको लागि कम मेहनत गरे पनि हुन्छ, तर चाहिँ प्याजमा नर्सरी राख्नु पर्यो, फेरि 2 महिनापछि त्यसलाई खेत बनाएर खेतमा सार्नु पर्यो, गोडमेल गर्नु पर्यो, सिँचाइ गर्नु पर्यो, प्याज लडाउनु पर्यो, फेरि प्याज खन्नु पर्यो होइन, धेरै मेहनत छ। तर अब यो प्याजलाई तपाईँको साउन भदौसम्म असोजसम्म राख्न सकेपछि मात्रै यसले मार्केट पाउँछ। अब आजभोलि बेच्यो भने त कति रुपियाँ पाइएला, 40-50 रुपियाँ पनि पाउँदैन होइन। त्यस कारणले तपाईँहरूले चाहिँ यो अलिकति के गर्नु पर्यो भन्दा पहिलो कुरा त यो प्याज अलि अझै यो चाहिँ अझै 2-4 दिन अझै एक हप्ता जति राख्नु पर्थ्यो होइन, अझै राम्रोसँग छिप्पे छैन,
साइकल यसलाई
तयारी भएन, खारी
तयार भएको छैन। अर्को कुरा तपाईँले के गर्नुहुन्छ भने तपाईँले पनि यस्तै गर्नुहुन्छ है सबैले अभ्यास, प्याज ल्याउनुहुन्छ अनि ल्याएर शीतलमा राख्नुहुन्छ, अनि त्यसपछि आएर चाहिँ यसको यो मेन यो छ नि यो डाँठ यसरी हटाउनुहुन्छ है, यसरी हटाउनुहुन्छ। यो हटाउँदाखेरि यहाँबाट के निस्कियो, यो यसको पोषण हो है, यो यसलाई चाहिँ एलिसिन भन्छ, यो पोषण हो। अनि त्यसपछि तपाईँले यो पनि हटाउनुहुन्छ होइन, धेरैले हटाउनुहुन्छ नि, हटाउनुहुन्न? ल ठिक, यो जरा कतिले हटाउनुहुन्छ। अनि यो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यो त काँचै थियो नि त अहिले होइन, यो काँचै थियो, यो तपाईँले खन्नुभयो भने यसलाई ल्याएर चाहिँ के गर्नुपर्छ भने यस्तो छायादार, यो छायादार चाहिँ घाम नलाग्ने तर चाहिँ हावा खेल्ने कोठामा ल्याएर यसलाई चाहिँ फिजाएर यसरी चाहिँ फिजाएर राखिदिनुपर्छ, डाँठसहित फिजाएर राखिदिनुपर्छ है।
डाँठ सहित
अब यो फिजाएर राखिदिने, अनि यो कति दिन राख्ने त भन्दा एक हप्ता 10 दिनसम्म त्यत्तिकै छायामा राखिदिने। अनि राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो डाँठ सुन्नु, यो डाँठ चाहिँ पराल जस्तो हुनुपर्छ कि सुकेर है, सुकेर चाहिँ यो पराल जस्तो हुन्छ।
सुक्नु पर्यो
अनि त्यसपछि आएर चाहिँ यसलाई बल्ल त्यसपछि यो प्याजबाट 2 अङ्गुल जति माथिबाट अनि छुट्याउनु पर्छ हो।
लसुन जस्तै लामो डाँठ छोडिदिनु, लामो डाँठ
अनि त्यसपछि जरा पनि अलिकति अनि काटिदिने है, अलि पछि के अहिले नै, अनि सुकेपछि आफै झर्छ।
सुकेपछि त आफै गइहाल्छ सर त्यो।
अनि त्यो गर्नुभयो भने के हुन्छ भने अहिले काँचैमा तपाईँले प्याज काट्दाखेरि सुन्नु, काँचैमा काट्दाखेरि यो दुध जस्तो निस्किन्छ नि, यो बाहिर निस्कियो पोषण तत्त्व भने यो प्याज कुहिन्छ। त्यसले गर्दा तपाईँले मेहनत प्याजमा धेरै गर्नुभएको छ। अब प्याजलाई लामो समयसम्म राख्नलाई यसलाई क्युरिङ भन्छ के, यसलाई क्युरिङ गर्ने भन्छ। तपाईँले सुर्तीको पात, काँचो पातलाई के गर्नुहुन्छ भने ल्याएर चाहिँ पहिला यसो छायामा सुकाउनुहुन्छ अथवा घाममा सुकाउनुहुन्छ, अनि पछि पहिला पोको पारेर राख्नुहुन्छ।
पोको पारेर राख्नु
हो त्यस्तै यो लसुनमा पनि त तपाईँले यो क्युरिङ, यो लसुन लामो समयसम्म टिक्छ नि त प्याजभन्दा। कारण के हो भन्दा यसमा क्युरिङ गर्नुभयो, किनभने यसलाई त हटाउनु भएन नि त छिटै। अब यसको डाँठमा भएको पोषक तत्त्व हेर्नुहोस् है, यसमा भएको डाँठमा भएको पोषक तत्त्व यसको भित्रको चाहिँ उसमा कोटीमा गएर बस्यो, अनि यो बाहिरको बोक्रा त एउटा लेमिनेसन जस्तो भएर बस्यो। त्यसले गर्दा यो चाहिँ 8 महिना 1 वर्षसम्म टिक्छ।
ठिक छ, ठिक
अब यसलाई फेरि के गर्नुहुन्छ, हावा खेल्ने ठाउँमा यसरी राखिदिनुहुन्छ।
जुन्डा
अब प्याज हामी के गर्छौँ, प्याजलाई पनि के त्यसै गर्नु पर्यो, यसो बनाएर झुन्डाए पनि भयो होइन, नभए यसलाई चाहिँ यसो गरेर तपाईँले प्याजलाई यसो गरेर तुरुन्तै काट्न भएन।
झुन्ड्याउनु पर्यो, जुप्पा बनाएर
यो गर्दाखेरि यहाँबाट यस्तो खालको दुध जस्तो चिज निस्किन्छ, त्यो भनेको एलिसिन तत्त्व हो जो प्याजमा चाहिँ यसलाई चाहिँ बचाएर राख्ने यसको इम्युनिटी हो।
आयो आयो।
यो बग्यो भने तपाईँको चाहिँ प्याज 2-2.5 महिनाभन्दा बढी टिक्दैन, कुन्छ।
हुन्छ।
त्यस कारणले प्याज कुने तरिका, अनि यसरी प्याजलाई कहिले पनि ल्याएर धुमाएर राख्नु हुँदैन, यसलाई फिजाएर राखिदिने, अरू काम गर्नुहोस्। अब एक हप्तासम्म घुम्न जानुहोस्, प्याज उखालेर अरू काम गर्नुहोस्, अनि एक हप्तापछि यो पराल बन्छ, त्यसपछि बल्ल यसलाई हटाएर तपाईँले राख्नुभयो भने यसलाई भनिन्छ क्युरिङ। क्युरिङ भनेको तोरी पनि तपाईँले उखाल्ने बित्तिकै दाउने होइन, उखाल्ने 4-5 दिन चाहिँ त्यही लाइनमा सुक्न दिने, त्यसपछि ल्याएर सकिन्छ भने कुन्यो लगाउने, भित्रपट्टि राखेर जरा बाहिर पर्ने गरी, त्यसपछि एक हप्तापछि चाहिँ मिर्नुहोस्। त्यो डाँठमा भएको पोषक तत्त्व त्यसको दानामा जान्छ। 44% तेल पर्ने, के अरे तोरीमा 44% सम्म तेल पर्छ। त्यो चाहिँ के हुन्छ त भन्दा त्यो डाँठमा भएको भनौँ न त्यसको पोषक तत्त्व त्यसको दानामा जान्छ। त्यो काँचो तोरी मिर्दाखेरि के हुन्छ त भन्दाखेरि मेसिनले पनि टुटाइदिन्छ, पछि सुकेको तोरी मिर्दाखेरि चाहिँ एकदम सफा हुन्छ, राम्रो हुन्छ होइन। त्यस कारण यसलाई क्युरिङ भन्छ। तपाईँले हामीले ख्याल नगर्ने मात्रै हो। जस्तो धानमा पनि तपाईँले धान काट्ने बित्तिकै कहाँ लाउनुहुन्छ र हजुर? धान काटेर लाइनमा सुकाउनुहुन्छ त, त्यो पनि क्युरिङ गरेको हो। अनि त्यसपछि ल्याएर चाहिँ मुठा बनाउनुहुन्छ, अनि कुन्ने लाउनुहुन्छ, धानमा गरेको बिर्सिने अनि प्याजमा गर्नु परेन, अनि लसुनमा गरेको बिर्सिने, अनि हाम्रो प्याज कुहियो, अनि भोलि अब तपाईँले यति दुःख गरेर चाहिँ प्याज उत्पादन गर्नुहुन्छ, अनि देशीलाई ल मेरो 30 रुपियाँमा लैजा भन्नुहुन्छ, किन 30 रुपियाँमा दिनु पर्यो? अब यसलाई राम्रोसँग क्युरिङ गर्नुहोस् होइन, 4-6 महिना राख्नुहोस्, त्यसपछि 100 रुपियाँ किलो बेच्नुहोस् है। त्यसले गर्दा यो कुरा चाहिँ ध्यान दिनु होला। म नेपाली किसान दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने यहाँहरूले पनि यदि प्याज र लसुन जस्ता बालीहरू चाहिँ उत्पादन गर्दै हुनुहुन्छ भने तपाईँले नजानिने तरिकाले लसुनलाई चाहिँ क्युरिङ गर्नुहुन्छ, यसरी राख्नुहुन्छ, त्यस कारणले यसको पोस्ट हार्भेस्ट आयु लामो हुन्छ है। यो चाहिँ अब लगभग खनेको 10 दिन जति भयो होला, 10-15 दिन जति। अब यसको चाहिँ पहिला त यो पनि काँचै थियो नि त, यो मजाले हावाले सुक्यो, अब यो लेमिनेसन जस्तो भयो। अब यसको आयु के हुन्छ त भन्दा लामो समयसम्म चाहिँ यो भण्डारण गर्दा सुरक्षित हुन्छ। यी हेर्नुहोस् यो होइन। अब यो त तपाईँको एक वर्ष राख्दा पनि केही हुँदैन। अब तपाईँले गलत अभ्यासको कारणले हामीले यो चाहिँ के गर्छौँ भने ल्यायो, यी हेर्नु यहाँ कुर्न लगाइसक्यो। अब यो चाँडो काट्छौँ, अनि त्यसपछि भोलि देशीलाई बोलाउँछौँ अथवा कसैलाई बोलाउँछौँ, लैजा भन्छौँ, अनि सस्तोमा।
लैजाऊ लैजाऊ गुया भाउ।
यस कारणले किसानहरूले अलिकति आफूलाई यस्ता कुराहरूमा पनि प्रविधि कुराहरू चाहिँ सिकेर।
यो बेच्नु भन्दा नि आफूलाई।